बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Comrade Guru, welcome to मेरो पोडकास्ट।
धन्यवाद गुरु।
प्रकाश बास्तोला, नेकपा होइन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी, नेत्र विक्रम चन्द विप्लव, विप्लव भनेपछि नचिन्ने कोही पनि छैन।
हजुर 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 हजुर।
त्यो पार्टीको विद्यार्थी सङ्गठन अखिल समाजवादीको केन्द्रीय सचिव, गण्डकी प्रदेश इन्चार्ज, एकदमै क्रान्तिकारी योद्धा। मैले कलेज पढ्दा हामी जिएमसी सँगसँगै पनि भइयो त्यो बेलाको पोलिटिक्समा होइन।
अँ अँ अँ
यो मलाई अलि पछि आएर एउटा कुरा फिल हुने कि अझै तपाईँको कामहरू त धेरै छ होइन, पोखराका यी सार्वजनिक ठाउँहरू जोगाउन पछिल्लो समय डेभिड फल नै महानगरले चाहिँ सेती क्याननलाई दिएको विषय होइन, त्यो दिनु हुँदैन भनेर तपाईँहरूले गर्नुभएको सभागृह, अरू अरू कुराहरू पनि छ।
उम्, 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 उम्,
अस्ति जेन्जीको आन्दोलन, हिजो मात्रै मुस्ताङ चोकलाई जेन्जी चोक घोषणा गरियो, दीप प्रज्वलन पनि गरियो।
उम्, अँ, उम्, जेन्जी चोक, शहीद जेन्जी चोक। अँ, उम्,
कुरा धेरै छ, तर म कहाँबाट सुरु गर्छु भने मान्छे यो मैले माओवादीलाई जानिसक्दा चाहिँ माओवादी चाहिँ तल लाग्दै थियो कि भनेको एउटा उचाइमा पुगेर ओह्रालो लाग्दै थियो।
उम्, अँ,
अनि यो मान्छे चाहिँ मान्छेहरू माओवादी कसरी हुन्छ होला, किन हुन्छ होला होइन, अनि फुट्दै गयो।
उम्, उम्,
त्यसमा पनि विप्लव किन हुन्छन्? फेरि मलाई माओवादीको त्यो तपाईँहरूका धेरै घटकहरू मध्येमा चाहिँ तपाईँ यहाँबाट भने होइन विप्लव एकदम मनपर्ने के, सत्य बोल्ने मान्छे जस्तो लाग्छ मलाई।
उम्, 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 उम्,
अनि मलाई यो मान्छे चाहिँ धेरै झुट छैन भन्ने चाहिँ परार कोभिड हुँदाखेरि 100 प्रश्न गरेर त्यो घरमा गर्दाखेरि चाहिँ राजेन्द्र बानियाले त्यो घर देख्दाखेरि चाहिँ मलाई कम्युनिस्ट नेता चाहिँ नेपालमा उहाँ मात्रै होला जस्तो लाग्थ्यो।
उम्, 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 उम्,
तपाईँ यो विप्लव माओवादी पनि अनि त्यसमा विप्लवमा पनि कसरी लाग्यो?
उम्। अब मेरो बाल्यकालबाट भन्नुपर्दा अब सानैबाट चाहिँ अब हाम्रो त रूपा गाउँपालिका, अब अहिलेको गाउँपालिका, पहिलाको सिद्ध गाविस, त्यहाँ चाहिँ अब त्यसलाई चाहिँ आधार इलाका माओवादीले घोषणा गरेको थियो।
ओ त्यताबाट जाउँ, मैले कोट्याउन खोजेको चाहिँ त्यतै हो।
त्यो सन्दर्भमा बुवा जनसरकार त्यहाँको प्रमुखमा हुनाले माओवादीको अब सानो नेतादेखि ठुलो नेतासम्म घरमा आउने, जनताको यो 56-57 कुरा त्यति बेलाबाट चाहिँ तपाईँको हालसम्म होइन माओवादी नेताहरू अहिले पनि आउनुहुन्छ।
कति सालतिर कुरा यो? ए
त्यति बेला आउँदा चाहिँ होइन जनताको घर आँगनमा भएको कुराहरू चाहिँ केही समस्या भए समाधान गर्न आउनुहुन्थ्यो, खेतमा गएर काम गर्नुहुन्थ्यो होइन, त्यो किसिमबाट आउनुहुन्थ्यो। अहिले अब नमस्कार गर्ने, हात मिलाउने, जाने त्यो टाइपको। त्यो हुँदा चाहिँ मलाई त्यति बेला चाहिँ परेको चाहिँ इम्प्रेसन माओवादीसँग चाहिँ लिडरहरूसँग परेको चाहिँ हामी नजिकबाट चाहिँ उहाँहरूसँग चाहिँ हिँड्दा डुल्दा सरलता, जनताको समस्या पर्दा चाहिँ बोल्ने कुरा होइन, फटाहरूलाई, त्यहाँको सामन्तहरूलाई होइन, समाजमा चाहिँ जसले चाहिँ होइन त्यहाँको जनताहरूलाई शोषण गरेको छ, अन्याय गरेको छ, ती मान्छेहरूलाई कारवाही गर्ने होइन, ती अन्याय परेको मान्छेहरूको लागि चाहिँ बोलिदिने होइन, आवाज बनिदिने। अब समाजमा कस्तो हुन्छ भन्दा गरिब मान्छेहरूको चाहिँ बोलिदिने मान्छे कमै हुन्छन् होइन, त्यसको चाहिँ आवाज बनायो हुनाले चाहिँ माओवादी पार्टी चाहिँ मलाई मन परेको। अर्को भनेको अब सहारा नै हुन्न नि त, पैसा जोसँग छ समाजमा अहिले पनि मान्छेले चाहिँ गाडी कसरी चढ्यो, घर कसरी बनायो भन्ने भन्दा पनि गाडी चढ्यो होइन, घर राम्रो बनाएको छ, चट्ट पऱ्यो टाई सुट कोट लाएर हिँडेको छ भने नमस्कार गर्ने चलन गाउँमा अहिले आइसक्यो होइन। तपाईँको गाउँमा कुनै ठुलो कार्यक्रम बन्यो भने मान्छेले चाहिँ तपाईँको 50,000 1 लाख हालिदिनु, उसलाई प्रमुख अतिथि बनाएर चाहिँ कार्यक्रमको होइन प्रमुख वक्ता बनाएर लाने, सम्मान गर्ने, बाजागाजा बजाउने त्यो टाइपको भइसक्यो। जबकि त्यसले ठगेर ल्याएको कि लुटेर ल्याएको छ त्यो पैसा भनेर यो समाजले बुझ्दैन। त्यो हुँदा चाहिँ अब हिजोको इम्प्रेसन चाहिँ मैले नजिकबाट हजुरलाई जोड्न कहाँ खोजेको भन्दा माओवादी सही थियो, आन्दोलनमा हुँदा चाहिँ सही भयो हुनाले जनताको प्रत्यक्ष समस्या हल गर्थ्यो माओवादीले, त्यो र त्यसरी चाहिँ मलाई मन परेको, त्यसरी लागेँ म।
बुवा चाहिँ जनसरकार प्रमुख हुनुभयो, युद्ध नै लड्नुभयो भने पछाडि।
हुनुहुन्थ्यो। बुवा जनयुद्धमा यहीँ अर्मलामा
ए सायद हजुरको आमा हुनुहुन्छ होइन?
हुनुहुन्छ।
मैले त्यो एउटा कार्यक्रममा भनेको सायद मिडियाले त्यही कुरालाई लेखाएको थियो होला, बुवाको सपनाको लागि चाहिँ छोरा चाहिँ लडिरहेको छ भनेर, त्यही कुरालाई थियो। अनि कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 30 कटे।
बुवा त शहीद हुनुभयो भन्नु होइन, त्यति बेला बुवा चाहिँ, बुवाको जति बेला राज्यलै हो नि।
म 7-8 वर्ष सानो थिएँ। हो, राज्यले, शाही नेपाली सेनाले।
त्यस पछाडि पनि जस्तो हजुर जान्ने हुँदै गर्दाखेरि चाहिँ माओवादी त कति सालमा फुट्यो? 68 69तिर फुट्यो क्यारे जस्तो लाग्छ मलाई, होइन? बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएपछि फुटेको। त्यो फुट्दै फुट्दै आउँदाखेरि चाहिँ हजुर विप्लवैतिर चाहिँ किन लागिराख्नुभयो?
69। मलाई चाहिँ अब बच्चाबाट चाहिँ म विद्रोही स्वभावको मान्छे। अब मेरो घरमा काउन्सिलिङ पनि अब यो समाजको लागि लड्नुपर्छ, बोल्नुपर्छ भन्दा मम्मी नै हिँड्नु भएको, बुवा हिँड्नु भएको। मेरो साथीभाइ सर्कलै कस्तो हो भन्दा सानैबाट चाहिँ अब स्कुल लेभलबाटै अब इकाइ अध्यक्ष हुँदै लक्ष्मी आदर्श होइन, अब पहिला महेन्द्र पढियो, 6-7बाटै कमिटी यहाँ चाहिँ हामी गठन गर्दै आफै अध्यक्ष हुँदै होइन आउँदै गर्दा चाहिँ प्रत्यक्ष विद्यार्थीको चाहिँ मागहरू सम्बोधन गर्न चाहिँ अब नमस्कार भनेर त यहाँ त सम्बोधन हुनेवाला छैन। सङ्गठित रूपमा लड्नलाई त विद्रोही पार्टी नै चाहिने, विद्रोही सङ्गठन चाहिने।
चाहियो।
त्यो हुँदा चाहिँ अब सामान्य तरिकाले जाँदा त यो कलेज प्रशासन अझ क्याम्पस प्रशासन स्कुलको कुनै पनि सरहरूले हाम्रो मागहरू पुरा नगर्ने त्यो बेला। त्यो हुँदा चाहिँ अब अलिकति विद्रोही चाहिँ जो जो छ त्यहीसँग मेरो बढी सङ्गत भयो होइन, क्याम्पहरूमा बस्ने त्यसरी हुर्केँ नि त म बाल्यकाल। त्यो हुँदा चाहिँ त्यो सर्कलसँग एट्याच हुँदा हुँदै ठुलोसम्म पनि अब स्वभाव आफ्नो जस्तो हुन्छ होइन, अनि सङ्गत जस्तो हुन्छ, आफू पनि त्यस्तै भइन्छ नि त। त्यो हुँदा चाहिँ अब विप्लव भनेको विद्रोह पनि हो नि त। उहाँले चाहिँ अब यो सत्ता, यो अहिलेको चाहिँ व्यवस्था बाहिर रहेर होइन अहिले जसरी चाहिँ सोच्नु भएको छ त्यो मेरो पनि सोचाइ मिल्न गयो होइन। उहाँले बोकेका एजेन्डाहरू, विचारहरू मन पर्यो। अहिले पनि उहाँ आन्दोलनमै हुनुहुन्छ होइन। त्यो भएर म उहाँको पछाडि लागेको अथवा उहाँको विचारलाई चाहिँ पछ्याएको चाहिँ हो।
त्यो पहिला चाहिँ क्याम्पमा बस्दा पुरै परिवारै क्याम्पमै बस्दै हिँडिन्थ्यो होइन?
म चाहिँ बसेको क्याम्पमा सानोमै 64-65मै वैसेल क्याम्पमा, पृथ्वी चोकमा।
कस्तो हुन्थ्यो त्यहाँभित्रको सिस्टम, डिसिप्लिन चाहिँ?
सामूहिक हो सबै कुरा। अब त्यहाँ फलामे अनुशासन हुन्छ होइन। अब त्यहाँ चाहिँ यो समाजलाई अध्ययन गर्ने मान्छेहरू होइन, यो समाजलाई राष्ट्रलाई माया मान्ने मान्छेहरू होइन भएको ठाउँ पक्कै पनि राम्रै हुन्छ, राम्रो थियो।
पहिला पहिला चाहिँ के अरे कहीँनिर चाहिँ अलिकति अन्याय भयो अथवा करप्सन भइरहेछ भन्ने सुने पछाडि चाहिँ त्यहाँनिर चाहिँ विप्लव भने विप्लवको पार्टी पुग्थ्यो। अब त अब आरोप पनि लगाउँथ्यो, कति सही कति गलत मलाई थाहा भयो भने तपाईँहरू जान्ने कुरा, चन्दाका कुराहरू होइन, त्यो आतङ्क पनि मचाउँछ विप्लव टोलीले पनि भन्थे। तर अलिकति यहाँनिर गलत भइरहेछ भन्ने ठाउँमा चाहिँ विप्लव है, विप्लव आउँछ, विप्लवको नेपाल भन्दै आज भने पछाडि चाहिँ डराउने परिपाटी थियो। अनि त्यसमा चाहिँ पोखरातिर चाहिँ कतै केही हुँदा बित्तिकै तपाईँहरू नै हुनुहुन्थ्यो, तपाईँलाई देख्थेँ मैले, साथी भएर पनि तपाईँलाई देखाएँ होला र तपाईँ आफै पनि अगाडि सरेर पनि होला होइन। यो बिचमा कतिपटक परियो भित्र चाहिँ?
म अब हिरासतको बसाइ धेरै नै छ मेरो कारागार।
त्यही त नि कि मैले तपाईँहरूलाई बेला बेला देखिरहेको थिएँ न्युजहरूमा होइन, तपाईँ चाहिँ भित्र हिरासतमा परेको, प्रहरीले पक्रेको, फलाना ठाउँ यो गरेर त्यो गरेर भन्दा अनि मैले हाम्रै उमेरको मान्छे हो यार, यो कसरी कति मन लाग्यो होला होइन। अनफर्चुनेटली म नि परेको छु कि एकचोटि, मलाई त्यहाँदेखि डर लाग्छ पुलिस भनेपछि होइन। तपाईँलाई लागेन, कतिचोटि पर्नुभयो भनेर?
म अब मैले ठ्याक्कै यति भनेर चाहिँ गणना गरेको छैन, तर म धेरै नै परेको छु,
20 पटकभन्दा बढी?
बढी नै अझ।
पोखरा मात्रै कि अन्त पनि?
म अरू जिल्ला पनि परेको छु, गण्डकी प्रदेश प्रायः सबै जिल्लामा म बसेको छु, काठमाडौँ पनि बसेको छु।
तपाईँको विप्लवसँग राम्रै सम्बन्ध छ क्यारे?
दाइसँग म सचिवालयमा एक वर्ष बसेँ।
पर्सनलै रिलेसन छ?
दाइसँग अब एउटा नेता कार्यकर्तामा हुने रिलेसन त्यो चाहिँ छ।
त्यो नजिकबाट हेर्दाखेरि, हामी त टाढाबाट हेर्ने हो होइन, म त यसरी अगाडि त देखाएको छैन अहिलेसम्म, कस्तो स्वभावको मान्छे हो?
सरल मान्छे, कम्युनिस्ट नेतामा हुनुपर्ने गुण भरिपूर्ण उहाँसँग छ। अब अन्य नेताभन्दा फरक हुनुहुन्छ।
तपाईँहरूसँग मान्छे डराउन त आफै डराउँथ्यो कि तपाईँहरू साँच्चीकै तर्साउनुहुन्थ्यो? मैले अगाडि आरोप पनि लाग्थ्यो भने नि।
होइन, हामीले बोकेको मुद्दाहरू जनताको मुद्दा थियो होइन, त्यो कारणले पनि जनताले साथ दिएपछि चाहिँ गलत गरे मान्छे चाहिँ अब जस्तो चाहिँ हामीले त्यही अहिले हाम्रो आउँदा नि बाहिर फर्दर तपाईँ हाम्रो कुरा आउँदा नि मैले भनेको थिएँ होइन। अब सम्पदा जोगाउने विषयमा चाहिँ सबै पैसा खाएर चाहिँ एकतिर छन् भने हामी अर्कोतिर छौँ होइन। त्यो हुँदा चाहिँ ती खाने र नखाने बिचको लडाइँमा त होइन, जो चाहिँ सही छ त्यो मान्छे बोल्न डराउन्न, जो गलत छ त्यो डराउने कुरा चाहिँ फेरि यो सत्य कुरा नै हो नि त। त्यो हुँदा चाहिँ सायद त्यो होला डराउने कुराहरूमा चाहिँ
सामान्य मान्छे चाहिँ डराउनु पर्थेन, पर्दैन, आज पनि पर्दैन।
पर्थेन, किन मुद्दा सही थियो हाम्रो। पर्दैन पर्दैन पर्दैन।
गलत गर्नेहरू चाहिँ आज पनि डराउनुपर्छ विप्लवसँग चाहिँ।
त्यो चाहिँ अब यस्तो छ, गलत गर्ने मान्छेहरू चाहिँ अब यो कानुन राज्य होइन, कानुन राज्य पनि हो, तर फेरि हामीले त यो संविधान यो व्यवस्थालाई मान्दैनौँ भनेर हिँडेको मान्छे भयो। तर विषय कहाँनिर भन्दा गलत गर्दा चाहिँ डराउनु पर्छ। अहिले जेनजीले देखायो नि त, अहिले तपाईँ हामी त हाम्रो तपाईँ हाम्रो अथवा हाम्रो पार्टीको पनि देशभरि कुनै कार्यालय तोडफोड भएन, हाम्रो पार्टीको एकमात्र पार्टी होला, सबै पार्टीको चाहिँ कार्यालय आगजनीदेखि तोडफोडदेखि लिएर लुटपाट सबै कुरा भयो, हाम्रो कार्यालयमा चाहिँ काहीँ पनि क्षति भएन। यसले के देखाउँछ भन्दा सहीलाई त अब जनताले पनि साथ दिए, यो जेनजी पुस्ताले पनि साथ दियो।
त्यही त, प्राइभेटहरूमा चाहिँ कति सही हुँदा हुँदै पनि त्यसको भागीदार बन्नु पर्यो होइन, त्यहाँ चाहिँ गलत भयो। तर गलत गरेको त कोही पनि नजोगिँदो रहेछ भन्ने चाहिँ देखियो अहिले चाहिँ।
यो आन्दोलनले युवाहरूले अब नयाँ हामीभन्दा तलको पुस्ताले पनि देखाइदिनु भयो होइन। आन्दोलनमा त अब फेरि राम्रो नराम्रो दुइटै पाटो हुन्छ होइन। अब जस्तो चाहिँ अब यो आन्दोलन जसरी चाहिँ जुन दिशामा जानुपर्ने थियो त्यतातिर त गएन होइन, केही चिज त प्राप्त भयो भने जस्तो हुन्न आन्दोलन, फेरि गाह्रो नै हुन्छ कि होइन, कोही न कोहीले बलिदान दिनैपर्छ होइन। कोटा नि पुरा हार्नुभयो भाइ बहिनीहरूले होइन, 49 वरपर पुगिसक्नुभयो होइन। जनयुद्ध 17,000 मान्छेले चाहिँ बलिदान गरेर यो गणतन्त्र आयो। तर अहिलेको पुस्ताले चाहिँ करिब 50 वरपर 49 होइन, एउटा युवा पुस्ता भर्खरको बरबराउँदो होइन, केही गर्न सक्ने भोलिको कर्णधारले चाहिँ त्यसरी चाहिँ बलिदान दिनुभयो। गाह्रो विषय चाहिँ हो, तर चाहिँ समग्रमा चाहिँ देशको हितमा थियो होइन। केही तपाईँले भने जस्तो व्यक्तिगत चाहिँ भवनहरूमा आगजनी हुनु त्यो त गलत हो फेरि।
हो, यो त्यही त जेनजी मुभमेन्टको कुरा आइहाल्यो, तपाईँ आफै पनि सक्रिय हुनुहुन्थ्यो होइन, कस्तो थियो सुरुमा बुझाइ चाहिँ?
अब युवाहरूको त्यहाँ
किनभने म पनि जे बुझाएको थिएँ पछाडि भोलि 2 दिनमै अर्कै भयो स्थिति चाहिँ होइन, तपाईँको चाहिँ कस्तो थियो एक्सपिरियन्स?
अब सुरुमा त हामी नै आन्दोलनको लिड गरेर हिँडियो होइन। त्यहाँ नारा लाउनेदेखि लिएर भाइ बहिनीलाई चाहिँ काउन्सिलिङ गर्नेदेखि लिएर त्यो भिडलाई माहौललाई चाहिँ होइन एक एक ठाउँमा ल्याएर चाहिँ हामीले हाम्रो विषयहरू पनि राख्यौँ। तर त्यो मास चाहिँ पछि चाहिँ अनियन्त्रित भयो कि पहिलो दिनसम्म ठिकै थियो, दोस्रो दिनमा चाहिँ तपाईँको घुसपेट पनि भयो त्यहाँ होइन।
कसले गर्यो घुसपैठ?
अब त्यो त अब प्रत्यक्ष व्यक्ति त मैले भन्न सक्दिनँ।
होइन, व्यक्ति नभनौँ, समूह संस्था पार्टी भनौँ न।
अब त्यहाँ अब एउटाले अर्को कार्यालय हानेको छ, अर्कोले अर्को कार्यालय हानेको छ, एउटा व्यवसायीले चाहिँ अर्को व्यवसायलाई हाने जस्तो पनि देखिन्छ काहीँ त होइन। त्यो हुँदा चाहिँ अब सम्भवतः अब आर्मी नै अब 2-3 घन्टा त आर्मी सडकमा आएन नि त। त्योभन्दा चाहिँ अब राज्य सत्ताबाट नै माथिबाट नै अब मलाई लागेको कुरा चाहिँ अब विदेशीहरूबाटै होइन आर्मीलाई 2-3 घन्टा चाहिँ होल्डमा चाहिँ राखियो होइन नि, यो घटना घट्थेन देशमा होइन। आर्मी आएको भए यहाँको चाहिँ जिल्ला होइन अदालतहरू डढ्ने थिएनन्, आर्मी आएको भए चाहिँ तपाईँको सिडिओ कार्यालय डढ्ने थिएन, आर्मी आएको भए अन्त उच्च अदालत डढ्ने थिएन, आर्मी आएको भए विश्वविद्यालयहरू डढ्ने थिएनन् होइन, आर्मी आएको भए यहाँका राम्रो व्यवसायीहरूको चाहिँ होटल डढ्ने थिएन नि त होइन। त्यो हुँदा चाहिँ आर्मीले चाहिँ जुन चाहिँ भूमिका खेल्न पर्ने थियो, जनताले अपेक्षा जे गरेका थियो होइन, पोखराको सन्दर्भमा पनि पोखरा हामीले जे अपेक्षा गरेका थियौँ त्यो चाहिँ भएन।
मलाई एकजना दाइले के भन्नुभयो भने घुसपैठ त धेरैले गरे होइन, एउटा व्यवसायीले अर्को व्यवसायीको होइन, प्राइभेटमा हेर्दाखेरि सरकारीमा चाहिँ यो देशमा जसले यो व्यवस्था रुचाइराखेको छैन नि उनीहरूले घुसपैठ गरे भनेर। यो फेरि तपाईँहरूतिर होइन कि पहिलो प्रश्न चाहिँ यो व्यवस्थै मन नपराएको भने त अहिले संसदमै भएका दलहरू हेर्ने भने राप्रपा रासोपा देखिन्छ होइन, अझ राप्रपा त यो व्यवस्थै चाहिँदैन भने हो उनीहरू, अनि व्यवस्था नचाहिएको भन्दै गर्दाखेरि तपाईँहरू पनि हो कि होइन, त्यस्तो त होइन नि।
हाम्रो त्यस्तो छैन। हामी त अब जेनजी पुस्तालाई समर्थन गर्ने कुरा, उहाँहरूको मुद्दाहरू सही मुद्दालाई साथ दिने कुरा हुन्छ, तर यो आगजनी होइन, यो तोडफोड त्यो चाहिँ हाम्रो छैन अहिले।
छोडिसकियो त्यो चाहिँ।
होइन होइन, त्यो पार्टीले आवश्यकता पर्दा चाहिँ गलतै भयो भने त फेरि अन्याय विरुद्ध लड्न चाहिँ पर्छ। तर यसको मतलब चाहिँ आन्दोलनमा चाहिँ हाम्रो चाहिँ घुसपेट भएर त्यो टाइपको छैन,
यो सिस्टम फेरौँ भने चाहिँ सिंहदरबारै जलाउँ भने होइन तपाईँहरूले पनि होइन, त्यहाँ मान्छे फेरौँ, त्यहाँभित्रको पद्धति फेरौँ भने हो नि होइन।
त्यो त होइन, त्यो होइन नि, त्यो होइन नि, त्यो होइन, त्यो होइन। हो हो हो। अहिलेको व्यवस्थामा चाहिँ कस्तो भइदियो भन्दा तपाईँसँग पैसा छ भने तपाईँले कसरी आम्दानी गर्नुपर्ने कुरा छैन कि, तपाईँले खर्च गर्नु भने जे पनि गर्न सक्नुहुन्छ होइन। तपाईँले देख्नुभयो त होइन, घरमा मान्छेको चाहिँ अब 53 वर्ष 54 वर्ष पुरानो चाहिँ करोडौँ रुपियाँको रक्सी चाहिँ शेरबहादुर घर भेट्टाइयो भनेर आयो न्युज होइन। शेरबहादुर शाहकै घरमा लाखौँ रुपियाँ डलर चाहिँ जलेको भिडियो पनि देखाए होइन। अब शीर्ष नेता अन्य तपाईँ केपीदेखि प्रचण्डसम्मको चाहिँ त्यहाँको अब यथार्थ हो कि होइन मलाई थाहा छैन, मैले पनि मिडिया देखेको आधारमा बोलेँ। त्यो हुँदा चाहिँ त्यो विषय हेर्दा चाहिँ उहाँहरूको त कुनै कल कारखाना उद्योग फ्याक्ट्री अथवा हामी जस्तो चाहिँ खेतमा गएर काम त गर्नु भएन होइन।
मैले हिजो हेर्दै थिएँ होइन, एउटा ठुलो पार्टीको उहाँ मन्त्री भइसकेका हो अनि सांसद हुनुहुन्छ अहिले।
हो।
उहाँले हिजो एउटा मिडियामा उहाँको घर पनि जलेछ होइन, मेरो 80 तोलाभन्दा 85भन्दा बढी नि होइन, 80भन्दा कम पनि होइन, त्यो बिचमा चाहिँ सुन हराएछ। अनि पैसा त के कुरा गर्नु, ब्याङ्कमा थियो, त्यो पूजा गर्ने ठाउँमा यसो 2-3 लाख थियो होला, त्यो पनि लुटेछन् भन्ने कुरा हेर्नुभयो कि। अनि मैले यसो सोचेँ त्यो 2-3 लाख, त्यो 80-85 तोला एउटा सामान्य मान्छेले सोच्ने कुरा हो त, अथवा त्यो हराउँदै गर्दा मेरो गोजाबाट 1000 रुपियाँ हरायो भने म रुन्छु यार, के कुरा हेरेको होइन। तर उनीहरूलाई 80-85 तोला हराएको हो साँच्चै भन्दा पनि उनीहरूलाई कुनै रिग्रेट छैन कि कति जम्मा गरेर रहेछन्।
त्यो उहाँले दुःख र कमाएको भए रिग्रेट हुन्थ्यो होइन।
बेहोस हुन्छ मान्छे।
हो, मान्छे चाहिँ दुई चारचोटि ढल्छ होइन, उस्तै भयो भने डिप्रेसनमा जान्छ मान्छे। तर उसले जिन्दगीभरि दुःख र कमाएको भए अब अहिले मैले भने जस्तो तपाईँको चाहिँ कार्यकर्ताबाटै नेताबाटै सांसद हुन, मन्त्री हुन, वडा अध्यक्ष हुनलाई चाहिँ अथवा चाहिँ मेयर हुनलाई होइन पार्टीले चाहिँ शीर्ष नेताले लिएको पैसा भयो भने त त्यो त फेरि तपाईँको दुःख र पैसा भएन, त्यो भएर त्यसको माया नहुन सक्छ।
यो मोमेन्ट चाहिँ हाम्रो पुस्ताकै थियो होइन। अनि के थियो, नेपो बेबी, एन्टी करप्सन, मुख्य कुरा दुईवटा थिए होइन। यहाँ न नेतृत्व बदल्ने कुरा थियो, न सत्ता बदल्ने कुरा थियो, केही पनि थिएन, यो माग पनि थिएन। भोलिपल्ट परिस्थितिले त्यहाँ पुर्यायो। तपाईँहरू अग्रभागमै मैले चिनेको साथीहरू होइन, हिजो विद्यार्थी राजनीति गरेकाहरू चाहिँ त्यहाँ व्यवस्थापन गर्दै हिँडेको पोखराको मैले हेर्दा देखाएको थिएँ, खुसी पनि लागेको थियो। मसँग फुटेजहरू पनि छ, खिचेर पनि हालेको थिएँ। म नि एक्साइटेड थिएँ त्यो प्रोटेस्ट देखेर चाहिँ। हामी यो आन्दोलन चाहिँ कहाँ पुग्नु पर्थ्यो, अथवा हामीले चाहिँ अथवा जेनजीले चाहिँ के के कुरा छोड्यो जस्तो लाग्छ?
अब जेनजीले अहिलेसम्म उनीहरूको माग त पुरा भएन। अब हजुरले भनेकोमा थप मैले अब केही जेनजीको चाहिँ जो यहाँ दर्ता गर्ने काठमाडौँ दर्ता गर्ने एक दुईजना भाइहरूसँग मेरो कुराकानी भएको थियो। उहाँहरूको कुरा अनुसारले अब यो व्यवस्थामा पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने उहाँहरूको कुरा थियो। करप्सन बाहेकको पनि उहाँहरूको मागहरू त्यो कुरा चाहिँ लागू भएको छैन, अब नहुन पनि सक्छ। किन भन्दा यो सिस्टम त केही सीमित मुठीभर मान्छेको हातमा छ हेर्नु, जसले जे भने पनि होइन। आर्मीलाई चाहिँ होइन नेताहरू बचाउनतिर लाग्यो होइन, तर चाहिँ तपाईँको यहाँको चाहिँ पुरानो पुरातात्विक भवन त जोगाउन सकेन नि त आर्मीले त। त्यो हुँदा चाहिँ अहिले अब यो 6 महिनाको चाहिँ अवधिमा चाहिँ एउटा अन्तरिम सरकार बन्यो। त्यो सरकारले चाहिँ सही गर्छ भन्ने कुरा त छैन नि त फेरि होइन। सुरुवाती चरणमै अब आन्दोलन नेतृत्व गर्ने एउटा मान्छे छ, त्यहाँ वार्ता गर्न अर्को मान्छे गएको छ, त्यो फेरि वार्ता देखावटी वार्ता छ, त्यो वार्ताको नतिजा फेरि अर्कै छ। अब हर्का साम्पाङले लेख्नु भएको छ होइन, मेयरले एउटा धरानको यो एजेन्टहरूले चाहिँ खडा गरेको चाहिँ सरकार हो होइन, दूतावासबाट चाहिँ नाम सिफारिस हुन्छ भनेर उहाँ जतिको मान्छे त्यत्तिकै त भन्नु भएन नि त। यथार्थ कुरा त्यही नै हो। त्यो हुँदा चाहिँ अब आन्दोलन तपाईँ हामीले गऱ्यौँ यहाँ गण्डकीको सन्दर्भमा, पोखराको सन्दर्भमा, देशैभरि चाहिँ हामीभन्दा तलको पुस्ता, हाम्रो पुस्ता र हाम्रोभन्दा एक स्टेप माथिको तिनवटा पुस्ताले यो आन्दोलनलाई साथ दियो।
हो।
जेनजी मात्रै हुनुहुन्थेन, तर चाहिँ काम गर्ने कालो मकै खाने भालु जस्तो भयो कि होइन। आन्दोलन नयाँ पुस्ताले गरेको छ, नेतृत्व चाहिँ पुरानो पुस्ताले गरेको छ। केपी र सुशीला कार्की यहाँ त फरक त छैन नि त, उमेर त एउटै छ उहाँहरूको होइन। अब तपाईँको सत्ता सरकार कुरा गर्ने भने उहाँहरू यही राज्यको संयन्त्र हाँकेको मान्छे हो, फ्रेस अनुहार त त्यहाँ छँदै छैन। अब अहिले देखेका मान्छेहरू पनि नयाँको नाममा पुरानै मान्छे आएछन्, अब भोलि पनि आउने फेरि यही अनुहार हो। त्यो हुँदा चाहिँ जेनजीको आन्दोलनले चाहिँ सफलता प्राप्त गरेन, उहाँहरूको माफ सम्बोधन भएको छैन।
त्यही त, प्रत्यक्ष कार्यकारीको कुरा चाहिँ हिजो एकजना सरले भन्दै हुनुहुन्थ्यो, मलाई ठिकै पनि लाग्यो। अब एकहोरो चाहिँ पहिला संसद विघटन हुनुपर्छ भन्ने कुरा हो नि त। हामी त एउटा संविधानमा छौँ नि त, जति जे भने पनि भलै यो संविधान 90% चेन्ज गर्नुपर्छ होला, आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो धारणा हो होइन, तपाईँहरूको आफ्नो होला, अर्को पार्टीको अर्को होला, तर अहिले त हामी यो संविधानभित्र छौँ होइन। र हामी 6 महिनापछि गर्ने चुनाव कस्तो गर्दैछौँ भन्दा 79मा जस्तो गऱ्यौँ त्यस्तै गर्दैछौँ होइन। प्रत्यक्ष कार्यकारी आउनुपर्छ कि के हो भन्ने त धेरैको कुरा हो, सबैको कुरा हो। यदि त्यो हो भने चाहिँ हामीले त्यो संसदलाई 2 दिन राखेर होइन, अहिलेको संविधान संशोधन त सरकारले मात्रै नै गर्न सक्दैन अथवा कतै सहमति भएर पनि हुँदैन। संविधानै अनुसार संविधानै संशोधन गर्न त संसदै चाहिन्छ, 2/3 नै चाहिन्छ, त्यहीँबाट पास हुने हो। हामीले 2 दिन मात्रै संसद राखेर होइन अहिले नै प्रत्यक्ष कार्यकारी 6 महिनापछि चुनाव गर्न सके भए राम्रै हुन्थ्यो होला होइन। अब तपाईँले भने जस्तो काम गर्ने कालु मकै खाने भालु भने जस्तो आन्दोलन गर्यो एउटाले, सहमति गर्यो कसले, लास्टमा निष्कर्ष के भन्दा 6 महिनापछि चुनाव। अर्ली इलेक्सन त कसैले पनि मागे होइन जस्तो लाग्छ मलाई होइन। 6 महिनामा चुनाव त कसैले खोजे होइन नि त, चुनाव त आउँदै थियो त 1.5 वर्षपछि होइन, यत्रो हतारो नै थिएन, यहीँभित्र मिलाम पो भन्ने कुरा थियो, तर त्यो हुन सकेन होइन।
छैन छैन।
अब जे भए पनि चुनावमा हामी जाँदैछौँ, चुनावकै कुरा आयो। तपाईँ लामो समयदेखि चुनाव बहिष्कार नै गर्ने पार्टीको नेता पनि पर्नुभयो, अब यसमा चाहिँ के हुन्छ?
हाम्रो पार्टी चुनावमा भाग लिन्छ, भाग लिन्छ।
अब चाहिँ चुनाव लड्ने?
पात्रको हिसाबले मैले भनिनँ, पार्टीको हिसाबले चाहिँ हाम्रो पार्टी चुनावमा जान्छ। अब हामीले बोकेको एजेन्डाहरू जनताको बिचमा लिएर हामी जान्छौँ। अब नतिजा जान्ने कुरा त मैदानमा छिरेपछि हारजित भन्ने कुरा त्यो फरक पाटो भयो, त्यो चाहिँ हो।
त्यो त जाने सबै जित्ने भनेरै हो अब होइन, तर सबैले जित्ने त होइन।
जाने जाने
तपाईँ आफै चाहिँ के सोच्दै हुनुहुन्छ? जेनजी आउनु पऱ्यो भनेर आन्दोलन गर्ने अनि आफू चुनाव लड्न नजाने त हुन्न होला नि।
मैले होइन, अब हाम्रो पुस्ताले जेनजीलाई साथ दियौँ होइन, अब हाम्रोभन्दा अगाडि पुस्ताले पनि साथ दिनुभयो। जनताले चाहिँ प्रकाश बास्तोला आउनु पऱ्यो भन्ने भयो भने पार्टीले पनि ल तपाईँ चाहिँ लड्नु पऱ्यो भन्ने भयो भने मैले नाइ भन्ने कुरा भएन। तर चाहिँ अहिलेसम्म मैले व्यक्तिगत रूपमा केही सोचेको छैन।
तर होइन लाग्छ होला नि त फेरि होइन, म चुनाव लड्नुपर्छ भन्ने,
मलाई चाहिँ फेरि चुनावमा चाहिँ इन्ट्रेस्ट छैन।
किन?
बच्चैबाट बहिष्कार, खारेज होइन, जेल नेल हिरासत बसाइँबाट चाहिँ त्यो ओतप्रोत रहेर यो ठाउँमा आइयो नि त,
अनुभव भन कि त्यो चुनावप्रति विश्वास छैन?
मलाई विश्वासै छैन। किन भन्दा अब हामीले यही सोभियो चुनाव तपाईँ हामीले भोगियो नि त होइन। अब एउटा चुनाव जिताउनलाई कति तपाईँको मान्छेहरूले चाहिँ खर्च गर्छन् होइन, अनि कतिसम्म चाहिँ तपाईँको चाहिँ
एउटा पब्लिक कलेजको सामान्य चुनाव।
कति धोकाधडी हुन्छ, यो राज्य सत्ताले कसरी चाहिँ होइन आफ्नो शक्तिलाई चाहिँ कुन कुन पार्टी कुन कुन विद्यार्थी सङ्गठन कसरी दुरुपयोग गर्छन् तपाईँ हामीले त प्रत्यक्ष भोगेका छौँ नि त। त्यो हुँदा यो पनि सेम हो होइन, चुनाव त आखिर एउटै त हो, त्यति मात्रै हो, नाम मात्रै फरक हो होइन। त्यो हुँदा चाहिँ अब सिस्टम यही नै छ फेरि होइन। अहिले मैले सुरुमै भनेको थिएँ, पैसा हुनु पऱ्यो चुनाव जित्छन्, पैसा नभए एजेन्डाले जित्ने त होइन नि त फेरि। त्यो काहीँ फेरि जस्तो धरानमा त्यो भएन, अन्त चाहिँ फेरि पैसाले जित्यो चुनाव हो सबै ठाउँमा।
काठमाडौँ पनि
अब काठमाडौँको पनि उहाँले खर्च गर्नुभयो, उहाँको टिमले त गर्यो नि त।
त्यो पैसा चाहिँ चाहियो जहाँ पनि,
चाहियो छ, पैसा चाहियो।
फेरि पनि त्यस्तै मान्छेहरू हुन्छन्,
अब हुनुहुन्न, अब हामीले चाहिँ मत चाहिँ बदल्नुपर्छ, नयाँ पुस्ता, बुझेको पुस्ता, पढेको पुस्ता, केही गर्न सक्ने पुस्ता, दुःख गरेको पुस्ता होइन, यही देशमा चाहिँ युवाहरूको विषयमा चाहिँ बोल्न सक्ने, लड्न सक्ने, जनताको आवाज उठाउन सक्ने पुस्तालाई चाहिँ हामीले साथ दिनुपर्छ।
नहुनु पर्ने हो।
त्यस्तो व्यक्तिलाई चाहिँ होइन यो चुनावबाट चाहिँ ल्याउन सक्नुपर्छ। हामी आफैबाट सुरु गर्नुपर्छ
त्यसको लागि त आउनु पऱ्यो नि, अनि तपाईँ आफू चुनाव लड्दिनु भन्नुहुन्छ कसरी हुन्छ?
होइन। तपाईँ हामी सबै लाग्ने चुनावमा लाग्ने, अब मभन्दा राम्रो पात्र आयो भने त राम्रो पात्रलाई दिनु पऱ्यो नि त। त्यो
तर पार्टी लडायो भने चाहिँ लड्ने।
पार्टीले तपाईँ उपयुक्त पात्र हो भनेर मलाई भन्नुभयो भने होइन, मेरो लिडरहरूले पार्टीले डिसिजन गर्यो भने चाहिँ म फेरि तयार छु।
यो तपाईँको पार्टी चाहिँ अलिकति फरक।
हजुर।
अब जनमत कति छ भन्ने कुरा त चुनावमा नगएपछि थाहा भएन, कति छ कति छ, के थाहा काङ्ग्रेसभन्दा ठुलो थियो कि, अब अहिले देखियो भन्दा अझ सानो छ कि होइन, चुनावमा नगएपछि त देखिएन नि त। तर अलिकति नेपालमा चाहिँ फरक अभ्यास गर्न खोजेको, जस्तो कृषिकै कुरा म हेरिरहेको छु, काठमाडौँमा पनि बुढा नीलकण्ठमै कहाँ एउटा मार्केट खोले जस्तो लाग्छ मलाई पार्टीले होइन।
छ छ हो।
तपाईँहरू आफै उत्पादन गर्नुहुन्छ ठाउँ ठाउँमा, विशेष गरी अलि तराईतिर चाहिँ अलिक बढी छ होला। के छ यो यसरी नै सबै नेताहरू पनि कार्यकर्ता पनि पब्लिक पनि श्रममा जोडिन पर्छ, यसरी नै हो मुलुक परिवर्तन गर्छ हुने भन्ने विश्वासले यो सुरु गरे चाहिँ
मूलत हाम्रो कस्तो हुन्छ भन्दा हाम्रो प्रतिबन्धबाट हामीले सुरु गरेका हौँ 76 सालबाट।
धेरै त भएको छैन नि यो।
र त्यहाँ चाहिँ हामीले कसरी सुरु गरियो भन्दा लुकेर हिँड्दा पनि हामीलाई त खानु पऱ्यो, बस्नु पऱ्यो होइन। अब जनताकै भएर खाने बस्ने सधैँ त्यसरी पनि पुग्दैन। त्यो हुँदा त्यति बेला सुरु गरेको, त्यति बेला सानो मात्रामा हामीले सुरु गरेका थियौँ भने अहिले अब हामी 300-400 बिघामा गइसकेका छौँ। त्यो हुँदा चाहिँ अब त्यो बेलाको सुरुवातको भन्दा अहिले हामी 1000 गुणा माथि छौँ होइन। अब त्यति बेला चाहिँ हामीले सिर्फ चाहिँ खानालाई मात्रै होइन, किनेर खान नपर्छ भने सुरु गरेको थियौँ, अहिले बेच्नलाई हामी सक्षम भएको छौँ।
साँच्चै कस्तो छ कि तपाईँहरूको जीवनशैली? म अनेस्टली भन्दाखेरि होइन, म अघि बिहान पनि यसो घरमा कुराकानी गर्दै थिएँ, हामीले जस्तो मान्छेहरू नेताहरू देख्छौँ, उनीहरूको जीवनशैली देख्छौँ र जस्तो सोच्छौँ नि त्यस्तो हुँदैन।
हजुर।
अझ मैले त पहिला अब उनीहरूसँग नजिक पनि भएको त्यहीँबाटै थाहा हुन्थ्यो, र अहिले यहाँ आइसक्दा यो कर्म गर्दा अझ बढी थाहा हुन्छ। यसरी यहाँ अगाडि बसेर बोल्ने कुरा र उसको यथार्थ, उसको जीवनको कुरा, उसको परिवार सारा विदेशमा सेटल गराएको छ, ऊ करोडपति छ, पोखरा काठमाडौँमा घर छ होइन, तर यस्तो क्रान्तिकारी कुराकानी गर्छ नि नेताले होइन, साँच्चै यो गाउँकै मान्छेको आवाज बोले चाहिँ अरू बोल्छ, तर बोल्नका लागि बोल्छ कि होइन। तर तपाईँहरू त प्र्याक्टिस पनि गर्नुभएको छ नि, कस्तो छ तपाईँहरूको जीवनशैली? साँच्चीकै तपाईँहरू त्यसरी नै सामूहिक उत्पादन गरेरै त्यसरी नै खानुहुन्छ, त्यसरी नै बस्नुहुन्छ कि त्यो देखाउने मात्रै हो? साथी हो तपाईँ, तर मैले सोधेको थिइनँ होइन, क्यामेराकै अगाडि सोधेँ आज चाहिँ।
होइन। धन्यवाद, हजुरले राम्रो प्रश्न सोध्नुभयो। अब हामीले देखाउनलाई भन्दा पनि उत्पादन चाहिँ श्रमको सम्मान गर्दै अहिले जसरी चाहिँ देश चाहिँ कमजोर बनाएको छ, अर्थतन्त्रको कारणले कमजोर बनाएको, कुनै पनि मुलुक चाहिँ बलियो हुनलाई उसको त्यो देशको चाहिँ अर्थतन्त्र बलियो हुनुपर्छ होइन, उत्पादन हुनुपर्छ।
अर्थतन्त्र बलियो हुनु, उत्पादन हुनु पर्यो।
अब उत्पादन बलियो हुनलाई नेता कार्यकर्ता सही हुनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। नेता आत्मनिर्भर बन्यो भने चाहिँ उसले जनतासँग चन्दा कुरा जोड्नुभयो, चन्दा उठाउन्न होइन, जनतासँग गएर चाहिँ तपाईँको बेइमानी गर्दैन, घुस खान्न, भ्रष्टाचार गर्दैन होइन। त्यो हुँदा चाहिँ हामीले चाहिँ यसको समस्याको के हो त नि जड समाधान के हो त नि भन्दा उत्पादन नै हो। अहिले तपाईँ नेपालमा हेर्नुहुन्छ भने नेपालको चाहिँ सबै पैसा कहाँ गएछ भन्दा किन्नमा गएछ कि विदेशको सामान चाहिँ होइन। अस्ति नेताको चाहिँ आन्दोलनदेखि लुइस भ्याटनदेखि लिएर होइन महँगा महँगा मतलब सबै ब्रान्डको नाम चाहिँ आएन, तर ब्रान्डेड सामान किन्न खरिदमा गएछ होइन, आयातमा आयातमा
उनीहरूले नेताहरूले त्यो महँगो सामान किन्नेदेखि लिएर सामान्य मान्छेले खाने चामल मल किन्न समेत पनि पैसा गइरहेछ।
अ अ अ अ अ अ पानी नै कति हजार डलरको भनेर मैले सुनेको थिएँ, देखाएको थिएँ पनि मिडियामा होइन, केपीओलीले खाने पानी होइन भनेर चाहिँ आएको थियो। अब अस्ति शेरबहादुर रक्सीको कुरा आयो। भन्न खोजेको यो सबै हेर्दा हाम्रो आयातमा चाहिँ पैसा गएछ। जे जे आयात गरेर चाहिँ त्यो कुरा यो देशमा उत्पादन गर्यो भने होइन, देश आत्मनिर्भर बन्यो भने, नेता कार्यकर्ता हामीबाट सुरु गर्यो भने, लाखौँ कार्यकर्ता नेता छ नि त हाम्रो त, हामीबाट सुरु गऱ्यो भने जनताले सिक्छ, बाजा जमिनहरू खाली रहन्न होइन। त्यसरी हामीले त्यो ध्येयले सुरु गरे हो। अहिले फेरि हाम्रो पार्टी व्यावसायिक भइसक्यो। जस्तो अस्ति भर्खरै न्युजमा नि हजुरले हेर्नुभयो, 2 लाख किलो आलु चाहिँ पहिलाको चाहिँ सांसदे होइन विनोद चौधरीलाई हामीले बेच्यौँ। अब यहाँ पनि हामीले चाहिँ अघिल्लो चाहिँ दसैँ तिहारमा चाहिँ हामीले फुलदेखि लिएर काँक्रो, तिजमा काँक्रोदेखि लिएर होइन, यही तपाईँको चाहिँ विनोद चौधरीलाई आलुको लागि चिप्स बनाउनलाई आलु चाहिँ हामीले बेच्यौँ होइन। जेठोबाट धानसम्म हामीले बिक्री गऱ्यौँ। त्यहाँ हाम्रो वार्ड नम्बर 14मा चाहिँ त्यहाँ अहिले फार्म छ होइन, प्रदेश कार्यालय पनि त्यहाँ छ। त्यो हुँदा चाहिँ यो सबैतिर हेर्दा चाहिँ हाम्रो राज्यको अर्थतन्त्र चाहिँ कमजोर भएको कुरा चाहिँ हामी आत्मनिर्भर नभएर हो, उत्पादन नभएर हो होइन, आयात मात्रै गरेर हो नि त, निर्यात छैन नि त, नेपालको कम छ होइन। त्यो हुँदा चाहिँ हामीले त्यो बुझेर चाहिँ सुरु गरेका हौँ।
के हुन्छ त्यो सिस्टम चाहिँ? जस्तो तपाईँहरू यहीँको कुराकानी गरौँ न होइन, कसरी लगाउनुहुन्छ, त्यो जग्गा कसको छ, कसरी लगाउनुहुन्छ, अनि त्यो लगेर बेच्नुहुन्छ, अनि त्यो बेचेको पैसा कहाँ जम्मा हुन्छ होइन, अनि तपाईँहरू चाहिँ कसरी चल्नुहुन्छ?
अब हाम्रो यस्तो छ, हाम्रो आफ्नै पार्टीको सहकारी छ जनश्रम होइन।
ए
त्यसपछि चाहिँ हाम्रो आफ्नै प्रदेश कार्यालयहरू छ, केन्द्रीय सम्पर्क कार्यालय हुन्छ, केन्द्रीय कार्यालय हुन्छ, जिल्लादेखिसम्म कार्यालय छ। कार्यालय अन्तर्गतको हामी विद्यार्थी युवा मजदुर सबै चाहिँ जनवर्गीय सङ्गठन छ। पालो हुन्छ हाम्रो, महिना यति दिन चाहिँ एकजनाले काम गर्ने भन्ने हुन्छ सिजन अनुसारको। अब नगदे बालीमा हामीले अलिक बढी चाहिँ फोकस गरेका छौँ आम्दानी हुने बालीहरूमा। र अब खानालाई पनि चाहियो फेरि, जस्तो अब नर्मल्ली हामीले घरमै हेऱ्यो भने नि दैनिक चाहिँ उपभोग्य गर्नलाई हामीले सामान्य धनियाँदेखि त आलुदेखि त चामलसम्म चाहिँ होइन इन्डियाको चाहिँ प्रयोग गर्छौँ।
हो।
फलफुलमा जानु भने चाइनाको प्रयोग हुन्छ यहाँ, स्याउदेखि त लिएर अन्य कुराहरू सबै, अब यो ड्रागन सबै विदेशी फल हो नि त। त्यो हुँदा चाहिँ अब हामीले त्यो त्यही सामान्यबाट सुरु गऱ्यौँ। अहिले चाहिँ हामीले अब त्यसलाई फड्को मारेर फेरि होइन लाखौँ केजी चाहिँ आलु उत्पादन गर्ने ठाउँ पुग्यौँ, लाखौँ केजी धानहरू होइन उत्पादन गर्ने ठाउँमा पुग्यौँ। जस्तो तपाईँले यहाँभन्दा अगाडि भूकम्पमा हेर्नुभयो भने, त्योभन्दा पछाडि पनि हेर्नुभयो भने बिचमा यो कोरोना टाइममा होइन हामीले चाहिँ तपाईँको सबैले किनेर चामल लगे, हामीले हाम्रो उत्पादन लगायौँ कि होइन। सयौँ क्विन्टल चाहिँ सबैले पुरै चामल त लयो लान चाहिँ सबै पार्टीले लग्यो नि त। त्यति बेला जाजरकोटसम्म चाहिँ चामल गयो, हाम्रो चाहिँ हाम्रो उत्पादन लगायौँ कि, त्यो हो फरक होइन।
त्यो त ए
अरूले किनेर लग्यो नि त, हामीले हाम्रो उत्पादन तपाईँको चाहिँ प्याक गरियो, जाजरकोट बाँडेर आइयो होइन, अन्य ठाउँमा नि हामीले बाँडेर आइयो। त्यो हुँदा चाहिँ हामीले देखाउन खोजेको चाहिँ त्यही नै हो, यथार्थ त्यो नै हो हाम्रो जीवनशैली त्यही हो।
तपाईँका जग्गाहरू छन् पार्टी?
छ मेरो गाउँमा छ, छ,
होइन पार्टीका जहाँ उत्पादन गर्नुहुन्छ त्यहाँ होइन?
लिजमा लिन्छौँ हामीले।
अझ यसलाई क्लियर बनाउँदा कि त्यहाँ लिजमा लिनुहुन्छ तपाईँहरू, त्यो पार्टीका सङ्गठनका विभिन्न सङ्गठनका कार्यकर्ताहरू पालो लगाएर महिनाको एक दिन त्यहाँ काम गर्नै पर्यो, त्यो पार्टीले कलेक्सन गर्छ, पार्टीले अनि पार्टीले बेच्छ त्यो सामान, अनि पैसा चाहिँ पार्टीको कोषमा हुन्छ।
लेबी तिर्छौँ हामीले फेरि। हाम्रो सहकारी छ, त्यहाँ सहकारी जम्मा हुन्छ। पार्टीको नीति अनुसार चाहिँ नेता कार्यकर्ताले नि केही चाहिँ नाफाको पर्सेन्ट पाउनुहुन्छ, जनता सहभागी भए जनताले पनि पाउनुहुन्छ। हामीले त्यो लिजमा लिएपछि पक्कै केही पैसा तिर्नै पर्छ, काहीँ 16-17 वर्ष छ, काहीँ 20 वर्ष छ, काहीँ 10 वर्ष छ, हामीले एग्रिमेन्ट गरे आउँछौँ नि त। त्यहाँ त्यो अनुसारको चाहिँ हामीले भाडा तिर्छौँ नाफाबाट, त्यसरी चाहिँ हामीले चलाएको छौँ।
गण्डकीमा कति जति हुनुहुन्छ तपाईँहरू पार्टीको?
हाम्रो अब यस्तो छ, होल टाइमर र पार्ट टाइमर हुन्छ हाम्रो पार्टीमा।
ए ए ए
म होल टाइमर हो, अब पार्ट टाइमर नै हुनुहुन्छ, सयौँको सङ्ख्यामा हामी छौँ।
तपाईँ होल टाइमर भनेको तपाईँले पुरै पार्टीकै काम गर्नुहुन्छ र तपाईँको जिम्मा पार्टीले नै लिन्छ, त्यही होइन त?
त्यही हो, क्लियर भन्दा त्यही हो।
अनि त्यही त मलाई त्यो मैले हजुरको प्रदेशको जस्तो दुइटै मिसाएर कति जति छौँ हामी, दुइटै मिसाएर कि होल टाइमर र पार्ट टाइमर गरेर।
हजुर, हामी सयौँको सङ्ख्यामा छौँ। विद्यार्थीको नै सयौँको सङ्ख्या छौँ, किनकि हामीले अरूले अब यो गण्डकी प्रदेशलाई 11 जिल्ला हुन्छन्, हामीले 12 बनाएको छौँ, क्याम्पस जिल्लालाई थप गरेका छौँ, सोभी हुने कलेजलाई। अब त्यो सबै हेर्दा चाहिँ हाम्रो मनाङ मुस्ताङमा अलिक कमजोरी छ होइन, त्यहाँ सम्पर्क साथीहरू त हुनुहुन्छ होइन, तर अन्य जिल्ला चाहिँ हाम्रो सङ्गठन राम्रै छ, सयौँको सङ्ख्यामा छ विद्यार्थीको सङ्गठन, पार्टीको त अब राम्रै सङ्ख्यामा छ।
मैले हजुरलाई यो सङ्ख्या किन सोधेँ भने अब यसरी सङ्गठित सदस्य र सङ्ख्यामा हेर्दा त हजुरहरू अलिक कमै हुनुहुन्छ नि त होइन, अरू पार्टी तपाईँहरूभन्दा पनि ठुला पार्टीहरू छन् नि त्यो देशमा, त्यो सबै पार्टीले के त्यसरी नै काम गर्ने भने जस्तो काङ्ग्रेसको गण्डकी प्रदेशमा कति छन् होइन, एमालेको कति छन्, माओवादी, रासोपा सबैलाई गफै लाउनु परेको छ। यसरी नै काम गर्ने भने त थुप्रै उत्पादन हुन्छ होला नि है।
होइन, देशै आत्मनिर्भर बन्छ नि, सबै नेता कार्यकर्ता होइन, सबै पार्टी चाहिँ उत्पादनमा जोडिने, खेतबारीमा काम गर्ने। अब शनिबार त मान्छेको समय खाली नै हुन्छ नि त, शनिबार अब बिहान र बेलुकी 2-2 घन्टा काम गरे पनि हामीलाई चाहिँ हाम्रो दैनिक उपभोग गर्ने सामानहरू सामान्य खुर्सानीदेखि लिएर होइन, प्याजदेखि लिएर लसुनदेखि लिएर धनियाँसम्म होइन, नर्मल हुन्छ नि त। हेर्दा 10, 20, 50, 100 हुन्छ, तर दैनिक हिसाब गऱ्यो भने त्यो महिनावारी हिसाब गर्दा त त्यो धेरै नै हुन्छ, वार्षिक हिसाबमा त लाखौँ हुन्छ नि त, त्यो छ।
हो, त्यो त सुन्दा अचम्म लाग्ने कुरा कि तपाईँ होल टाइमर कि पार्ट टाइमर?
होइन, होल टाइमर।
होल टाइमर है। अनि हामी हाम्रो एजको त अहिले अब होइन देशै पारिवारिक व्यवसाय गर्दैनन्, विदेश जाने लहर छ। तपाईँहरू त यो बेलामा पार्टीको होइन होल टाइमर कार्यकर्ता, त्यहाँ के गर्ने हो भन्दा श्रम गर्ने हो, काम गर्ने हो होइन। कसरी चाहिँ तपाईँ के आफू चाहिँ कसरी जोडिनुहुन्छ? तान्दैन कहिलेकाहीँ साथीहरू गइरहेछन् म नि हिँडौँ होइन भन्ने कुरा, अथवा अरू युवा साथीहरूलाई जोड्ने कुरा कसरी चाहिँ आकर्षित गरिन्छ यो काममा चाहिँ?
म साथीहरू सबैसँग चाहिँ टचमै छु होइन। साथीहरूले कहीँ जाऊँ भन्दा म समय मिलाएर जान्छु। फेरि पार्टीको काम पर्दा अब अन्य कुरा नि त्यो मिलाएर गरिरहेको हुन्छु। अब हामीले जीवनशैली मिलाउने कुरा रहेछ कि होइन। म राति अब हिजो 2-3 वर्ष हामी सुतिएन होइन, साथीभाइ चाहिँ टाढा गइयो आइयो, तर फेरि बिहान अब समयमै अब 5-7 घन्टा सुतेर हामीलाई पुगिहाल्छ, समयमै आइयो होइन। एक तरिकाले भन्दा 2-3वटा काम चाहिँ नर्मल्ली नसोचेको काम पनि जस्तो यो गर्छु भन्दा नि योजना थिएन, तर त्यो काम नि गरियो नि त। भन्न खोजेको आफूले जीवनशैली मिलाउने कुरा नै प्रमुख रहेछ। आफैलाई चाहिँ होइन बिहान के गर्ने, दिउँसो के गर्ने, ड्युटी हुन्छ नि, त्यो आफ्नो ड्युटी चाहिँ पुरा गऱ्यो भने चाहिँ त्यो हामीले जुन
कसरी रोक्न सकिन्छ होला हाम्रो युवा साथीहरू यसरी विदेश गइरहेका छन्?
अब यस्तो छ, युवा साथीहरूलाई चाहिँ अब हामीले आफ्नो वरिपरि चाहिँ माटोलाई चिन्न सक्नु पऱ्यो, यो माटोलाई माया गर्नु पऱ्यो पहिलो कुरा चाहिँ होइन। माटोलाई माया गर्ने यसको मतलब चाहिँ फेरि यहीँ बस्ने मात्रै पनि होइन, विदेश गएको साथीहरूले पनि त्यहाँको ज्ञान सिप नेपालमा ल्याएर त्यसलाई प्रयोग गर्न सक्नु पऱ्यो यदि विदेश जानुहुन्छ भने। अब यहाँ भएको साथीहरूलाई रोक्ने कुरा चाहिँ राज्यको स्तरबाटै हुनु पऱ्यो। जस्तो अहिले हेर्नुहुन्छ भने मान्छेलाई चाहिँ श्रम बेचे पनि कौडीको भावमा छ नि त होइन। अब अन्य विदेशीले त्यही काममा चाहिँ राम्रो पैसा चाहिँ पाउँछन् भने नेपालीलाई त्यो सरकारले चाहिँ जे एग्रिमेन्ट गरे त्यही अनुसारको न्यूनतम ज्याला पनि दिन्न कि। अनि सरकारले तोकेको कति छ 17,500, त्यति पनि स्यालेरी दिन्न नि त यो राज्यले। बोलिदिनेको भन्दा तपाईँ हामी हो, बोल्यो भने अब यहाँ हिरासत लान्छ, मुद्दा हान्छ होइन, फेरि चाहिँ यातना दिन्छ, त्यो गरिहाल्छ।
के बोल्नु?
त्यो हुँदा चाहिँ अब युवा साथीहरूलाई रोक्नको निमित्त चाहिँ उत्पादनमा जोडिनु पऱ्यो होइन, काहीँ न काहीँ चाहिँ। अब यो कृषि मात्रै छैन, फेरि उत्पादन भन्ने तपाईँ अहिले नै उत्पादन जोडिनु भएको नि त, आफ्नो कर्म गर्नुभएको होइन। अब तपाईँको यो पेसा पनि हो नि त होइन, आफ्नो पेसा ड्युटीमा चाहिँ 100% दिनु पऱ्यो कि होइन। मैले जस्तो पोलिटिक्स गरेको छु नि त, मैले सानोबाट गरेँ, मैले 100% दिएर मेरो ड्युटी चाहिँ मैले 100% गरेको छु कि होइन। पार्टीले जे भने त्यही गरेको छु नि त, यो गर्नु पऱ्यो त्यो गर्ने, जे भने त्यही। त्यसरी गरियो भने चाहिँ अब जस्तो शिक्षामा राम्रो चाहिँ उहाँहरूको चाहिँ योग्यता छ भने यही सेक्टरमा चाहिँ गर्न सकिन्छ नि त होइन। अब शैक्षिक संस्था त हजारौँ छ नि त यहाँ त होइन।
हो।
अब तपाईँले पोडकास्ट भइहाल्यो, तपाईँको यो सेक्टरमा नि हजारौँ साथीहरू चाहिँ तपाईँबाट चाहिँ होइन प्रेरित भएर गर्न सकिन्छ नि त। यहीबाट पनि तपाईँले हेरेर पनि गर्न सक्नु पऱ्यो। अब पोलिटिक्सको कुरा भन्नुहुन्छ भने हामीबाट पनि प्रेरित हुनु पऱ्यो होइन। तपाईँ हामी हिजो लडेर ल्यायो नि त, धेरै कुराहरू परिवर्तन पोखरामा भएको छन् होइन र।
हो।
त्यो हुँदा चाहिँ केही कुरा अरूबाट सिक्न सकिन्छ र आफूबाट सुरु गर्नु पऱ्यो। उच्च आत्मबल बनाउने, मनोबल उच्च बनाउने होइन, त्यो गर्न सकियो भने चाहिँ हामीले चाहिँ जस्तो चाहिँ अब सामान्य कुरा चाहिँ विदेश जाने कुरा छ नि, अहिले जो परिपाटी साथी गयो म पनि जाने, तल्लो घर गयो माथिल्लो घरको जाने, यो जो छ यसलाई चाहिँ हामीले चाहिँ रोक्न सकिन्छ
त्यो विश्वास छ।
एकदम। म चाहिँ त्यो सक्छु। किन सक्छु भन्दा अब हामीले त अहिलेसम्म सत्ता चलाएको छैनौँ नि त। अब जस्तो गाउँपालिका सामान्य हेर्नुहुन्छ भने तपाईँले 40 करोड माथि गाउँपालिका, प्रत्येक गाउँपालिकामा बजेट छ, लाखमाथि वडामा हुन्छ। त्यो बजेट सही तरिकाले सदुपयोग गर्ने, विकासमा, जनताको विकासमा लाउने भने होइन, त्यहीँ त युवाहरूले रोजगारी पाउँछ त होइन। अहिले के छ भन्दा पोखराको विकास चाहिँ तपाईँको चाहिँ मनाङको मान्छे आएर गर्नुपर्ने जस्तो, काठमाडौँको मान्छे आएर गर्नुपर्ने जस्तो कन्डिसन छ नि त। यहाँ मान्छेहरू नभए र होइन नि त, छन् नि त। तर राज्यले चाहिँ सही पोलिसी नबनाउँदा होइन, सही चाहिँ निर्णयहरू नगर्दा चाहिँ जनताहरू चाहिँ बेरोजगार हुने कुरा, युवाहरू बेरोजगार हुने कुरा, पलायन हुने कुरा चाहिँ यो सिस्टमले गराउने कुरा रहेछ कि। सिस्टम त्योहरू मैले चाहिँ सिस्टम फेर्नुपर्छ होइन। हाम्रो पार्टीले लिएको नीति चाहिँ होइन, जसरी चाहिँ यो व्यवस्थाले चाहिँ मान्छेलाई चाहिँ होइन अहिले चाहिँ सयौँको सङ्ख्यामा चाहिँ जाने क्रम अलि अहिले चाहिँ कम भयो होइन, पहिला अझै योभन्दा बढी थियो होइन। यसलाई घटाउँदै घटाउँदै चाहिँ शून्यमा लानुपर्छ होइन। घुम्न जाने हो कि तपाईँ हामी विदेश त होइन, केही सिप सिक्नलाई जाने हो होइन। त्यहाँ गएर चाहिँ केही कुरा चाहिँ होइन लिएर आउने गरी चाहिँ जाने हो विदेश। हामी त्यहाँ पलायन हुनलाई उतै चाहिँ बस्नलाई जान हुन्न।
मलाई यो तपाईँ म अलि गहिरिएरै सोध्न खोज्दै थिएँ, यो कुरा सोधिराखेको छु होइन, जानकारी लिई पनि राखेको छु। मलाई किनभने नि मेरो नि विचार होइन, मलाई पनि यस्तै लाग्छ कि सबैजनाले आफ्नो ठाउँमा काम गर्यो भने होइन, म पनि लागेँ विभिन्न ठाउँ सङ्घ संस्था पार्टी यो त्यो है, बेइमान गर्न मन लागेन होइन। इमान रोज्दाखेरि चाहिँ आफैले मेहनत गर्नु पऱ्यो फेरि त्यसको लागि होइन। म अहिले कहिलेकाहीँ त फेसबुकमा नि हाल्छु होइन, प्रायः गाउँ गइरहेको हुन्छु क्या म होइन। कम्तीमा घरमा खानेकुरा चाहिँ घरमा उत्पादन हुनुपर्छ भनेर बुवा मात्रै हुनुहुन्छ, हामी गइरहेको हुन्छौँ, म चाहिँ बढी नै गइरहेको हुन्छु। त्यही भएर यो यसरी श्रमसँग जोड्ने कुरा सबैले सोच्ने हो भने त होइन, देश त चेन्ज हुन त बेर लाग्दैन नि, सबैजना विदेश जानै पर्दैन नि। मैले अगाडि नै भने नि, कङ्ग्रेसको, एमालेको, माओवादीको होइन, सबै पार्टीको मान्छेहरू चाहिँ काम गरेर खानुपर्छ भन्ने मानसिकता राख्ने भने त चेन्ज भइहाल्छ नि होइन। के ठुलो कुरा छ र मुलुक चेन्ज होइन।
धेरै समय लाग्दैन
सबै बाहिर गएर गाली गरेर मात्रै त मुलुक बन्दैन होला। यसरी नै श्रम गरेर जुन कर्म गरिराख्नु भएको छ, यसरी नै चाहिँ पार्टी चाहिँ एउटा सत्तामा पुग्ने भर्याङ मात्रै यो काम त बन्दैन होला। जीवनशैली यसरी नै लान सकिन्छ, यसरी नै चल्छ, हजुरको होल टाइम यसरी नै जान्छ,
सकिन्छ। किन भन्दा अब आफ्नो मान्छेले अब अन्य कुराबाट भन्छन् होइन, हामी सानोबाटै त्यही कर्मबाट हुर्कियौँ होइन। म यहीँ खुसी छु, यही म जुन बाटोमा हिँडेको छु यहीमा सन्तुष्ट छु नि त। आफू सन्तुष्ट हुने कुरा हो कि आफू खुसी हुने कुरा हो नि त। त्यो हुँदा चाहिँ म सन्तुष्ट छु, खुसी छु, सकिन्छ।
मुलुक परिवर्तन हुनुपर्छ, खबरदारी गर्नुपर्छ, उत्पादनमा लाग्नुपर्छ होइन।
सकिन्छ,
तपाईँ यो अगाडि मैले खबरदारीको कुरा पनि गरेँ नि, हजुर धेरैचोटि चाहिँ एरेस्ट यो कारणले हुनुभएको छ कि व्यक्तिगत गल्तीले अथवा आफ्नो स्वार्थका लागि काम गर्दा होइन, पब्लिकै लागि, सार्वजनिक ठाउँकै लागि गर्दाखेरि परेको छ। लास्ट टाइम तपाईँहरू चाहिँ, तपाईँ लगायतको साथीहरू डेभिस फल जुन ठेक्कामा दिने महानगरले सम्झौता गर्यो, त्यसको विरुद्धमा चाहिँ तपाईँहरू आन्दोलन अस्ति त हानाहानै भयो, मेयर साहब पनि भाग्नुभयो भन्ने कुरा भयो होइन। त्यसलाई मैले पनि नजिकबाट हेरिरहेको छु। यो पोखराको मैले अगाडि पनि भने नि, सभागृह, हिमागृह पार्क, के के काम गरिरहेको चाहिँ
यहाँ? अब हामी विद्यार्थी नेता हुनाले त अब एनइबीको पुरानो हाम्रो यो रिचेक हुन्थेन नेपालमा, तपाईँ हामीले आन्दोलन गरेर त्यति बेला सक्सेस भइयो होइन। ठुलो आन्दोलन चाहिँ अब अहिले रिचेक हुन्छ, पहिला हुन्थेन। यो साइन्सको चाहिँ नेपालमा चाहिँ पोखरामा चाहिँ हजारौँ विद्यार्थी फेल हुँदा चाहिँ हामीले सुरु गरियो। अब त्योबाट बढ्दै जाँदा चाहिँ हामीले अब यो 72को भूकम्प गोर्खा हामीले 500-700 घर नै बनाइयो होइन। अब विद्यार्थी सङ्गठनको कुरा गर्नुहुन्छ अनि अब म केन्द्रको सचिव भए हुनाले हामीले चाहिँ अब कुनै विद्यार्थी सङ्गठनले चाहिँ काँडे तार लाएन नेपालको सिमानामा, हामीले काँडे तार चाहिँ चितवनको माडीमा लायौँ। अब तपाईँको उत्पादनको हिसाबले भन्नुहुन्छ भने हामीले अहिले विद्यार्थी सङ्गठनले गार्मेन्ट उत्पादन छ हाम्रो काठमाडौँको बुद्धनगरमा होइन। र हाम्रो अन्य भन्नुहुन्छ भने अब जुम्ला र हुम्लामा हामीले स्याउ पनि लाएको छौँ सङ्गठनको चाहिँ होइन, हामीले त्यहाँ सेयर पनि हालेका छौँ होइन, त्यो छ। र त्यस पछाडि हेर्नुहुन्छ भने चाहिँ हामीले अब यो राष्ट्रिय सम्पत्तिहरू चाहिँ जोगाउने सन्दर्भमा होइन, अहिले तपाईँले भन्नुभयो हिमगृह पार्क, सभागृह बतासले लैसकेको थियो त होइन। एउटा चाहिँ माफियाहरूको ग्रुप छ यहाँ बिचौलिया कि राज्यको सम्पत्ति तपाईँको चाहिँ पर्छ करोडौँ, उसले लगानी गर्छ लाख, बिचको चाहिँ लाखौँ रुपियाँ चाहिँ फेरि बिचौलियाले ट्याक्कै खाने कि जो कल्चर छ नि त, त्यो कल्चरका चाहिँ नेतृत्व गर्ने मान्छे छन् जो, ती मान्छेहरू चाहिँ यहाँको जस्तो चाहिँ अब नसकेर हो नि त, नत्र यो ताल पनि उनीहरूले चाहिँ होइन प्रयोग गर्थे, लिइसक्थे, सबै लिजमा लिन्थे कि होइन। यहाँ त जनताले त फेरि बाँकी छोड्दैन नि त यिनलाई भन्ने, यिनले बुझेका छन् फेरि राम्रोसँग, त्यो नीतिगत रूपमा चाहिँ गर्छन् कि कहाँबाट सुरु गरे यिनीहरूले मनबाट सुरु गरेका छन्। अहिले पनि हेर्नुहुन्छ भने पहिलो मेयरको पालामा भएको चाहिँ सबै योजना खारेज भयो। डेभिस फल र तपाईँको चाहिँ यहाँ माथिको सिल्टेचर ड्यामको चाहिँ भएको छैन, त्यहाँ 25 वर्षभन्दा बढीलाई लिजमा दिएको छ होइन। बनाएकै वर्ष बोगायो हेर्नुहोस् त्यो ड्याम चाहिँ करोडौँ बोगायो नि त, नेपालको नेपाली जनताको पैसा हो नि त त्यो त, करबाट आएको पैसा हो। त्यस पछाडि तपाईँको तल हेर्नुहुन्छ नि डेभिस फल, डेभिस फलको विषयमा तपाईँ पनि विज्ञ नै हुनुहुन्छ होइन। तपाईँ त्यहाँ जानुभयो भने पार्कमा पहिला 20 रुपियाँ थियो, अहिले नेपालीले 50 बनाएको छ।
होइन, विदेशीलाई 150 बनाएको थियो, अहिले 100 बनाएको छ होइन। अब 20 रुपियाँ हुँदै 4 करोड 17 लाख आम्दानी थियो 20 रुपियाँ हुँदा नेपालीलाई, विदेशीलाई 50 हुँदा। अब अनि अहिले चाहिँ तपाईँको त्यो बढाएर होइन, कर्केन गुरुङ एउटा बिचौलिया दलालले चाहिँ लिएपछि चाहिँ टेन्डर प्रक्रियामा चाहिँ उहाँहरूले अगाडि बढाए पछाडि चाहिँ लागू गर्न सक्नु भएन, हामी दिन्नौँ फेरि होइन, हामी मर्छौँ, तर त्यो प्रोजेक्ट चाहिँ लागू हुन्न, त्यो उहाँ रित्तो हात जाने हो, मैले भने पनि थिएँ। अब अहिले चाहिँ उहाँहरूले के गर्नुभयो, 20लाई 50 बनाउनु नेपालीलाई, विदेशीलाई 100 बनाउनु भयो। अलि पछि के गर्नुहुन्छ उहाँहरूले, उहाँहरूकै प्रोजेक्टमा लेखे अनुसारले 300 रुपियाँ बनाउनुहुन्छ।
हो, सम्झौतामा भयो।
अब मेयर साहबले अस्ति हालेको अनुसारले महानगरले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 6 महिनाको आम्दानी चाहिँ डेभिस हलको चाहिँ 6 करोड देखाएको छ होइन।
ए
अब 6 महिनाको 6 करोड भएपछि 12 महिनाको 6 दुना 12 करोड भयो होइन, अनुमानित रूपमा है। अब त्यो हिसाब मिल्ला नमिल्ला 10देखि 12 करोड भयो, 1-2 करोड ल ठिकै छ, 10देखि 12 करोड चाहिँ डेभिस हलको वार्षिक आम्दानी अहिलेको टिकटमा 100 रुपियाँ टिकटमा। कर्केनले लिएपछि 300 रुपियाँ टिकटमा कति भयो भन्दा 10 करोडै मान्नुभयो, 2 करोड फालिदिउँ एकछिनलाई, छोडिदिउँ कि बिचौलियाले खाए, 10 त्यहाँ 30 करोड आम्दानी छ।
36।
तर यो राज्यले चाहिँ होइन, पोखरा महानगरपालिका पहिलाको मेयरले, अहिलेको मेयर पनि अब त्यहाँ मिल्नु भएको छ, कन्टिन्यू गरेपछि उहाँले पनि गर्नुभयो।
त्यसलाई कन्टिन्यू गरे पछाडि हो भन्नु पऱ्यो।
30 करोड चाहिँ राज्यलाई घाटा पुऱ्याउनु पाइन्छ। यो नर्मल हिसाब है, फेरि मैले सबै
सम्झौता अनुसार कति लिने? 2 करोड लिने महानगरले?
जम्मा 2देखि 3 करोड भनौँ न, उहाँहरू भाषामा 3 करोड भन्नुभयो, 27 करोड।
27 करोड।
तर चाहिँ उहाँले ल्याएको त अस्ति त 6 करोड हो नि त, 12 करोड भयो, 12 3 36 करोड, 6 करोडै ल, 6 करोडै बुझाउनु भने 30 करोड त घाटा भयो नि त राज्यलाई।
यो सबै हिसाब उहाँहरूले देखाइरहनु भएको छ फेरि।
यो गर्न पाइन्छ? पाइन्न नि त। त्यो त हामीले लड्ने कुरा चाहिँ, बोल्ने कुरा त्यो हो। अब यो तपाईँको हिमगृह पार्कको कुरा गर्नुहुन्छ भने, सभागृह हलको कुरा गर्नुहुन्छ भने, पोखरा राम्रो हल कहाँ जाने भन्दा छ छैन। पहिला त्यति पनि थिएन सभागृह, अहिले अलिअलि बनाएको छ। अब त्यो निजी कम्पनी बतासलाई दिन लागेको थियो। अब बतास को भन्ने कुरा तपाईँ हामीले भन्नै पर्दैन, नेपाली जनताले चाहिँ होइन पशुपति नै बेचेर खायो होइन, उसले त सके भयो कि नपाएर हो नि त, नत्र गुठीको जग्गा त सबै हत्या हो नि त होइन। पशुपतिमा चाहिँ आएको पाहुना बस्ने तपाईँको जो एउटा आवासलाई चाहिँ उसले होटलमा बदलेर चाहिँ होइन कम मूल्यमा, न्यूनतम मूल्य नै होइन कि कम मूल्यमा उसले चाहिँ हत्यायो होइन। जनताले पछि प्रतिरोध गर्यो अनि एकजना पाला चाहिँ त्यो हटाइयो होइन। त्यो छ भन्न खोजेको चाहिँ त्यस्तो मान्छेहरू बिचौलिया माफियाहरू दलालहरू हाबी हुने, यहाँको चाहिँ सीमित चाहिँ होइन यहाँको मेयरदेखि वडाको जनप्रतिनिधिलाई खरिद गर्ने, त्यसपछि चाहिँ ठुल्ठुला प्रोजेक्टहरू लागू गर्ने होइन। अनि हामी बोल्नु परेन, लड्नु परेन, अनि हामीलाई थुन्छन्, फेरि मुद्दा लाउँछ। अब म यहाँबाट निक्लिएको छु, अब 1-2 दिनमा फेरि हामीलाई फेरि मुद्दा लाउँछन्, किन लाउँछन् भने यही बेला हो भन्ने हुन्छ होइन। सबैतिरको चाहिँ मुद्दाहरू चाहिँ यसकै नाममा हाल्नुपर्छ भनेर चाहिँ त्यो प्रयत्न गर्छन्, त्यो मलाई थाहा छ। फेरि
हरेस त खाइँदैन नि।
म खान्न। अनि जेल नै धेरैचोटि बसियो, अब 2-4 चोटि बस्नलाई अझै पनि समस्या छैन होइन, समस्या आउन्न, किन सधैँ थुन्न सक्दैनन्, मार्न सक्दैनन्, यिनले मारे हाम्रोले पनि मार्छ फेरि होइन, त्यो त टिट फर ट्याट हुन्छ नि त। यिनले केही गर्न सक्ने त होइन, फेरि यिनीहरू फेरि अजम्बरी नै होइनन् नि त। अब तपाईँको शक्तिको कुरा गर्ने भने यिनीभन्दा हामी त बलियो नै छौँ नि त, युवा हो, हामीसँग जोस जागर हिम्मत आँट साहस सबै कुरा छ नि त। अब अन्य कुरा नहोला होइन, दिमाग र बल त हामीसँग छ नि त। त्यो
ठिक छ, तपाईँहरूको जोस जाँगर होइन, मेरो साथीहरू निर्दोषी भर्खरै उस टेकेर आउनुभएको छ बैशाखी, यस्तै कुरामा लड्दा लड्दै 20-30 वर्षपछि पनि साथीहरू यसरी नै बेथितिको विरुद्ध, अन्यायको विरुद्ध लडेको देख्न पाइयोस् होइन। लड्दाखेरि सहितै भएछन् भने पनि मेरो साथी भनेर गर्वले भन्न पाइयोस् होइन। तर शहीद हुनु हुँदैन, देशको लागि काम गरिराखेको, यो देशलाई परिवर्तन गरेको। हाम्रो पुस्ता त एकदम टेन्सनमा छ कि हेर्नुहोस्, चेन्जै गर्नुपर्ने छ, नत्र भने हामी चाहिँ अब जति वर्ष बाँचिन्छ तनावमै बाँच्ने हो। फेरि चेन्ज गर्नुपर्छ, पार्टी राजनीति यो कुरा, जेनजी मुभमेन्टले ल्याएको चेन्ज, यसलाई हामीले सही सदुपयोग गर्ने कुरा होइन, त्यसमा लागिराखौँ। तपाईँहरूको यो उत्पादनको कुरामा चाहिँ म अझ बढी इन्ट्रेस्ट छु होइन, सके जोड्यौँला, नत्र नजिकबाट अझ यसलाई हेरौँला, प्रचार गरौँला, यसको राम्रो सन्देश फैलाउँला। शुभकामना छ। केही मिसिङ छ लास्टमा?
धन्यवाद। तपाईँले चाहिँ अहिले नयाँ जो पोखरामा गर्न खोज्नु भएको छ, तपाईँको व्यवसायको पनि अनि यो कर्मको पनि सफलताको शुभकामना दिन चाहन्छु। र हजुर युवा हुन नाताले म युवा हुनुको नाताले अहिले त अब नेपालमा हामीले 80 लाख 90 लाख विद्यार्थी छ भन्छौँ होइन, त्यति होला नहोला मलाई जिस्टमा चाहिँ थाहा छैन, तर सबैतिरको डाटा सुन्दा 80-90 लाख विद्यार्थी नेपालमा छ भनिन्छ। तिनको भविष्यको विषयमा उनीहरूको लागि हामी लडिरहेछौँ। अब यसरी नै तपाईँहरूले साथ दिएर यो लडाइँमा चाहिँ साथ दिनुभयो भने हामीले चाहिँ सफलता प्राप्त गर्नेछौँ। र उत्पादनको कुरा तपाईँले मलाई राम्रोसँग राख्न दिनुभयो होइन, जनतालाई बुझाउन आवश्यकता छ, तपाईँहरूले पनि बुझाउनुपर्छ। अन्य कोहीलाई ल्याउनु भयो भने सोध्नु पऱ्यो, अनि तपाईँको के हो त नि आम्दानीको स्रोत, पार्टी कसरी चलाउनु भएको छ होइन, सोध्नु पर्ने छ कि। यहाँ त एजेन्टहरूले चलायो नि त देश त होइन, आन्दोलन एउटाले गरेको छ, सहभागी एउटा भएको छ, त्यसको क्रेडिट अर्को लैसक्यो। त्यो हुँदा चाहिँ यस्ता कुराहरूमा चाहिँ तपाईँ चाहिँ यो देशलाई माया गर्ने, तपाईँ पनि हिजोको दिनमा यही देशको लागि चाहिँ होइन सबै कुरा चाहिँ बलिदान गरेर आएको मान्छे भयो हुनाले हो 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 हजुर क्रान्तिकारी मान्छे हो।
होइन, सोच तपाईँको जस्तै क्रान्तिकारी छ मेरो नि फेरि।
त्यो हुँदा चाहिँ हामीले चाहिँ अलिकति यो देशलाई माया मान्ने कुरामा चाहिँ हाम्रा नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्ने छ, यो देशको इतिहास बुझाउनु पर्ने छ।
हो।
अहिले त इतिहास भुल्यो नि त अहिलेको नयाँ पुस्ताले त, त्यो हुँदा पुस्तान्तरण गर्नुपर्ने छ सबै कुरा के, राम्रो नराम्रो सबै कुरा पुस्तान्तरण गर्नुपर्ने छ। त्यो हुँदा यो अभियानमा तपाईँले साथ दिनुपर्छ, दिनुभएको छ, मिलेर अगाडि बढाउँला होइन। मैले नेपाली जनतालाई सब होइन यो हाम्रो मिडिया मार्फत चाहिँ पोडकास्ट मार्फत चाहिँ हेर्ने सबै दर्शकलाई के भन्न चाहन्छु भन्दा यो लडाइँ यत्तिकै हामीले छोड्न मिल्दैन, यो लडाइँमा सबैले साथ दिनु होला होइन। यहाँको चाहिँ पोखराको मात्रै कुरा छैन, नेपाल अधिराज्यभरि नै अब आउने चुनाव 6 महिना पछाडि हुँदैछ होइन, त्यो चुनावमा चाहिँ मत चाहिँ बदल्नु होला। राम्रो मान्छेलाई, सक्षम मान्छेलाई, यो देशलाई माया मान्ने मान्छेलाई, युवाको मनोकाङ्क्षा होइन, तपाईँको सबै कुरा युवाको भावना बुझ्ने मान्छेले चाहिँ जिताउनु होला, यति भन्न चाहन्छु मैले।
Thank you so much comrade.
हस्, धन्यवाद।